अहिले परीक्षाफल हतार हतार प्रकाशित गर्ने र छिटो परीक्षाफल प्रकाशित गरेको कुरा ठुलो उपलब्धि हो भनेर भन्ने जुन एउटा स्थिति हामीले देख्यौँ, यो सन्दर्भमा यसले विद्यार्थीहरूले भोगिरहेका तत्कालै भोगिरहेका अप्ठ्यारोको बारेमा पनि तपाईँले चित्रण गर्नुभयो। रिटोटलिङमा के समस्या भइरहेको छ, रिचेकिङमा के समस्या भइरहेको छ, केटाकेटीले के बेहोरिरहेका छन्, अभिभावकले के बेहोर्नु परिरहेको छ। तर त्यति मात्र होइन, तपाईँहरू दुवैजनाले त्यसलाई एउटा लार्जर कन्टेक्स्टमा राखेर हेर्दै गर्दाखेरि चाहिँ हाम्रो समग्र शिक्षामा नै हामीहरूले परीक्षालाई जसरी लिइरहेका छौँ, परीक्षा प्रणालीलाई जसरी लिइरहेका छौँ, यसमा प्राप्ताङ्कलाई जसरी लिइरहेका छौँ, यो विषयहरूको सन्दर्भमा पनि गहिरोसँग विषयलाई राख्नुभयो। र यसमा अघि स्वस्तिकाले जुन एउटा विषय उठाउनु भएको छ कि हामीले पनि त्यसरी नै हेर्नुपर्छ भन्ने लाग्छ। यसलाई हामीले फेरि कुनै क्रिटिसाइज गर्न खोजेको होइन कि तपाईँले छिटो परीक्षाफल प्रकाशित गर्नुभयो, यहाँ विद्यार्थीहरू अप्ठ्यारोमा परे, त्यसलाई उठाउनुपर्छ भन्ने हिसाबले होइन कि एजुकेसनमा अहिले देखिएका यसका थुप्रै विषयहरूमा हामीले यसलाई साइलोजमा हेरेर म एउटा कुरा चाहिँ चटक गरेको जस्तो गर्छु भनेर समाधान निस्कँदैन है। यसलाई एकदम त्यसैले आज हामीले खास विषयवस्तु आएको यहाँ हाम्रो छलफल ग्रिन टेबलमा हामीले छलफल गर्ने भनेको चाहिँ जुन विषय नागरिकको एकदमै सरोकारको विषय हो, जुन विषय एउटा राजनीतिक दलको कार्यालयमा यसमा छलफल हुनैपर्छ, तर जसलाई राजनीतिक दलहरूले व्यवस्था गरिरहेका हुन्छन्, यी विषयहरू छलफलको विषय हुनुपर्छ भन्ने हामी सोचेर यहाँ छलफल गर्छौँ प्रत्येक शुक्रबार। हामीले आज 12 कक्षा र 10 कक्षाको परीक्षाफलको विषयहरूमा नै छलफल गरौँ, यत्रो विद्यार्थी साथीहरू अहिले उठाइराख्नु भएको छ भन्ने थियो। तर छलफल गर्ने विषय टुङ्ग्याउँदाखेरि नै अघि नै स्वस्तिकाजीले भन्नुभएको जस्तै यसलाई परीक्षाको विषय मात्र हो त यो र यो पालिको विषय मात्र हो त कि हामी आफू चाहिँ पानीमाथिको ओभानो बन्न सक्छौँ त, यो हिजोदेखि आएका विषयहरू होइनन् त भन्ने कोणबाटै हेर्नुपर्छ यसलाई त्यो कन्टेक्स्टमै हेर्नुपर्छ भनेर अनि त बोलाउँछौँ नै हामी। तर हाम्रो यहाँ आज विद्वान प्यानलिस्टहरूलाई बोलाएर यसलाई त्यो कन्टेक्स्टमा यसलाई चाहिँ बुझाउँ भन्ने आज हामीले प्रयास गरेका थियौँ। र यो तत्कालै जुन विषय छ, यो विषय मलाई विश्वास छ हाम्रो पार्लियामेन्टको साथीहरू पनि आउनुभएको छ, पार्लियामेन्टको मेम्बर्सहरूले पनि विषयलाई उठाउनुहुन्छ, अरू साथीहरूले उठाउनुहुन्छ र जुन अहिले जिम्मेवारीमा बसिराख्नु भएको साथीहरूलाई यो कुराहरू सुनाउने र त्यहाँ जहाँ जे हल गर्ने छ त्यसको निम्ति हामी कोसिस गरिहाल्छौँ। मेरो अरू धेरै कुराहरू छैन, हामी ग्रिन टेबलमा सुन्छौँ, हामी सुन्नका लागि जम्मा भएको हो र यहाँ आएको कुरा सुन्छौँ, यतिकै जाँदैन। यहाँ हाम्रो टिम साथीहरू हुनुहुन्छ, आज आएको कुराहरू सबैलाई यसलाई उहाँहरूले लिपिबद्ध गर्नुहुन्छ। कतिपय कुराहरू हामीले यी राजनीतिक दलभित्र हामीलाई चाहिन्छ, कतिपय कुराहरू हाम्रो पार्लियामेन्टमा भएको साथीहरूलाई पठाउनुहुन्छ, कतिपय पालिकामा भएको साथीहरूलाई पठाउनुहुन्छ। त्यसको लागि नै म फेरि एकपल्ट सबैलाई धन्यवाद दिन्छु। मेरो एउटा दुईवटा कुरा मात्रै छ। म अहिले सर्लाही 4 नम्बर क्षेत्रबाट यो पटक मैले इलेक्सनमा प्रतिस्पर्धा गरेँ। त्यो त्यहाँ जाँदै गर्दाखेरिको मैले इलेक्सनमा मत माग्न जाने बेलामा मैले अन्तर्क्रिया गर्दै गर्दाखेरि मैले निरन्तर रूपमा सबैभन्दा महत्त्व दिएर उठाइराख्ने विषय भनेको चाहिँ विद्यालय शिक्षाको विषय थियो। म साइन्सको कुरा गर्थेँ, म्याथको कुरा गर्थेँ, म न्युट्रिसनको कुरा गर्थेँ, म चाहिँ यी कुराहरू गर्थेँ। तर त्यसले मलाई के लाग्थ्यो भने म ती विषयहरूबाट त्यहाँ पटक्कै पनि ध्यान आकर्षणै गराउन सक्दिनँ थिएँ। यो विषय मुख्यमा आउन भन्ने कुरा हुन्थ्यो। त्योभन्दा पहिला मैले काठमाडौँबाट 4 पटक यहाँको सांसद भएर प्रतिनिधित्व गरेँ। मैले काठमाडौँमा फेरि मेरो आफ्नो कन्स्टिट्युन्सीमा चाहिँ यहाँ पनि मेरो एजुकेसन मैले काम गरिराख्ने क्षेत्र भएको हुनाले गर्दाखेरि त्यो दुई यहाँको जनप्रतिनिधि भएर यहाँको एजुकेसनको विषयहरू के छ, मेरो चाबेल, नक्साल, यो हाम्रो जुन ठाउँहरू छ, यो ठाउँहरू भएको ठाउँबाट यहाँ मैले देखिराख्ने मुद्दाहरू, उठाउनु पर्ने मुद्दाहरू त्यहाँ गऱ्यो भने त्यो दुइटा एउटा नेपाल हो भन्नै मिल्दैन। त्यसैले हामी जब एजुकेसनको कुरा गर्छौँ, गर्दै गर्दाखेरि चाहिँ अब जब हामी नेपाल भन्छौँ जेनरलाइज गर्ने भयो नि त, हामीले नेपालको शिक्षा भनेर भन्यौँ। तर मैले सर्लाहीको 4 नम्बरको जनप्रतिनिधि हुनका निम्ति मैले प्रयास गरेको बेलामा म अहिले पनि त्यहाँ केही स्कुलमै काम गर्नुपर्छ भनेर अहिले काम गरिरहेको छु। र यहाँ पनि मैले पहिला स्कुलमा काम गरेँ आफ्नो कन्स्टिट्युन्सीमा, यो पोस्ट इलेक्सन पनि गर्दै गर्दाखेरि त्यसको काहीँ म्याचै हुँदैन, त्यो कहाँ छ कहाँ छ त्यसको इस्यु त्यति धेरै फरक छ। यसलाई पनि हामीले अलिकति ख्यालमा राख्नुपर्छ, राखेकै छौँ, हाम्रो छलफलमा पनि ख्यालमा राख्नुपर्छ होला भन्ने लाग्छ। र एकदमै खुसी लाग्यो आज हामीले जस्तो सोचेको थियौँ आज हाम्रो डिबेट कि यहाँभित्र हामीहरू थुप्रै यङ साथीहरू हुनुहुन्छ, पोलिटिकल लिडर्सहरू हुनुहुन्छ होइन। हामीले आज विभिन्न कोणहरूबाट विषयलाई कसरी हेर्न सकिँदो रहेछ भन्ने कुराहरू यहाँभित्र सुन्यौँ। तर मलाई लागेको चाहिँ यसलाई विषयवस्तुलाई आफ्नो तरिका राख्नु भएको भए तापनि हामीलाई मेसेज चाहिँ एउटै कुरा थियो कि Nepali Congress party as a party अघि नै स्वस्तिकाजीले भन्नुभयो जस्तै हाम्रो लेभरेज पोइन्टहरू चाहिँ के के छन् त भनेर भन्दै गर्दाखेरि मलाई लाग्यो एउटा शिक्षकको कुरा आयो। सरले, विद्यानाथ सरले जहिले पनि एकदम महत्त्वका साथ भन्नुहुन्छ, मलाई पनि त्यो लाग्छ। नेपाल शिक्षक सङ्घ छ, नेपालको सबैभन्दा बढी शिक्षक साथीहरू आबद्ध हुनुभएको संस्था नेपाली कङ्ग्रेससँग नजिक रहेर काम गर्छ। कुनै हाम्रो पोलिटिकल राइटहरू नै नभएको बेलामा त्यतिखेर विद्यालयमा पढाइराख्नु भएको शिक्षकले त्यो बेलामा चाहिँ नेपालमा चाहिँ जबसम्म डेमोक्रेसी हुँदैन त्यो बेलासम्म विद्यालयमा डेमोक्रेसीको कल्पना गर्न सकिन्न, विद्यालयमा डेमोक्रेसी नहुने बेलासम्म पठन पाठन कुराहरूमा पनि त्यसले प्रभावित गर्छ भन्ने हिसाबले डेमोक्रेसी ल्याउने लार्जर पोलिटिकल मुभमेन्टमा जोडिने कुरा त्यो अपेक्षित थियो, वाञ्छनीय नै थियो। अब त्यो चरण सकियो। अहिले एज अ पार्टी नेपाली कङ्ग्रेस चाहिँ हामी के भन्छौँ भने समुन्नत नेपाल निर्माण गर्ने हाम्रो सपना हो, हाम्रो सङ्कल्प हो भनेर भन्छौँ। त्यो समुन्नत नेपालभित्र हामी एजुकेसनलाई कहाँनिर राख्छौँ, एजुकेसन के हो त भनेर भन्यो भने एजुकेसनलाई हामी के भन्छौँ भने यो समानताको सेतु, इक्वलाइजर हो भनेर भन्छौँ, यो इनेबलर हो भनेर भन्छौँ, होइन, सामर्थ्यको सबभन्दा ठुलो आधार हो भनेर भन्छौँ। एजुकेसन भनेको पब्लिक गुड हो है भनेर भन्छौँ, यो सार्वजनिक सम्पत्ति हो है, यो कसैको केटाकेटीले पढ्यो कि नपढ्यो उसको मात्रै चिन्ताको विषय होइन, चासोको विषय होइन। त्यो केटाकेटीले पढ्यो कि पढेन भने अर्काको केटाकेटीले पढ्यो चाहिँ वैयक्तिक मात्र रहँदैन है। र त्यो र सार्वजनिक सम्पत्ति भनेको त त्योभन्दा पनि व्यापक फराकिलो कुरा भयो होइन। हामी यो सब यो खास गरिकन इकोनोमीको सबभन्दा ठुलो ड्राइभर हो भनेर पनि भन्छौँ र नागरिक र लोकतान्त्रिक चेतनाको एउटा ठुलो आधार हो भनेर भन्छौँ। हाम्रो आफ्नो समुन्नत नेपालको मैले डकुमेन्टमा राखेको कुराहरू गरेको। यो शिक्षा यस्तो हो भनिसकेपछि त्यसको निम्ति सबभन्दा ठुलो एजेन्ट को हो भनेर भन्दै भन्छौँ भने हामी शिक्षक हो भनेर भन्छौँ। भनिसकेपछि नेपाली काङ्ग्रेस पार्टीले आज म यसमा धेरै जान्न, खालि जस्तो लेभरेज के हो भन्दै गर्दाखेरि हामीसँग हजारौँको सङ्ख्यामा शिक्षक साथीहरू हुनुहुन्छ जसले समुन्नत नेपाल ल्याउनका निम्ति चाहिँ आफ्नो ठाउँबाट काम गर्न सक्नुहुन्छ। मैले आजको दिनमा नेपाली कङ्ग्रेस सभापति भएर शिक्षक सङ्घमा आबद्ध हुनु शिक्षकलाई गर्ने आग्रह वा दिने मेसेज भनेको के हो भने तपाईँले शिक्षकको भूमिका ठिक ढङ्गले विद्यालयमा निर्वाह गरिदिनु भयो, एक्सपेक्टेड जे कुराहरू हो, अझ त्योभन्दा पनि अझै बढी कम्फोर्ट जोनभन्दा पनि बाहिर निस्किएर अझै बढी गरिदिनु भयो भने त्योभन्दा ठुलो नेपाली काङ्ग्रेसलाई लगाउने गुणहरू के पनि हुँदैन। आजको दिनमा सायद हामीले त्यहाँ अरू थप हाम्रो पार्टनरसिपको कुराहरू, लेभरेज खोज्ने कुरा त्यहाँ एउटा गर्नुपर्छ होला। दोस्रो, हामीसँग नेपाल विद्यार्थी सङ्घ, नेपाली काङ्ग्रेससँग जोडिएको विद्यार्थीहरूको सङ्गठन हो। यो यसको एउटा कुरा भनेको एक्टिभिजमको कुरा छ। विद्यार्थीहरू हो, विद्यार्थीका मुद्दाहरू हुन्छन्। अहिले तपाईँहरूले उठाउनु भएको मुद्दा तत्काल आएको मुद्दाहरू हो, हिजो हामीहरू हुँदै गर्दाखेरिको बेलाको त्यो बेलाका त्यतिखेरका मुद्दाहरू थिए, ती कुराहरू भए। तर यसमा मात्र सीमित रहनुहुन्न। अहिले जुन लेभरेजको कुरा आयो, जस्तो म सर्लाहीमा जाँदै गर्दाखेरि मैले नेपाल विद्यार्थी सङ्घमा आबद्ध भएको एकजना भाइ भेटेको थिएँ। मलाई अहिले पनि बडो आनन्द लाग्छ उसलाई सम्झिँदै गर्दाखेरि। उसको काम भनेकै के हो भनेदेखि भने कलेज पढ्छ, तर बेलुका चाहिँ त्यो मन्दिरको बाहिरपट्टि राखेर उसले चाहिँ म्याथमेटिक्स पढाउँछ सबै बच्चाहरूलाई, ओपन फ्री आऊ। र त्यो उसले किन मैले म्याथमेटिक्स मेरो गाउँको केटाकेटीले राम्रोसँग म्याथमेटिक्स जानेको छैन भनेर फेरि मैले यसो गरेँ हेरेँ पनि फरक फरक क्लासको छ त्यहाँ, कोही सानो क्लासको छ, कोही ठुलो क्लासको छ। उसले म्याथमेटिक्स पढिरहेको हुनाले उसले म्याथ पढाउँछ। ऊ चाहिँ नेपाल विद्यार्थी सङ्घको त्यहाँको चाहिँ लोकल्ली त्यहाँको एउटा विद्यार्थीमा आबद्ध भएको एउटा हाम्रो कार्यकर्ता हो अथवा साथी हो, अभियन्ता हो। अब यस्तो हेऱ्यो भने ठाउँ ठाउँमा बसेर काम गरिरहेको छ। सायद यसलाई एउटा लेभरेज सायद हाम्रो त्यहाँभित्र होला है। अर्को लेभरेज कहाँनिर छ होला भन्दै गर्दा यसको बारेमा अघि नै यहाँ धेरै कुरा उठिसकेको छ कि पालिका सबैभन्दा ठुलो कुरा, 332वटा पालिका, 2665वटा वडा अध्यक्ष आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीबाट रुख चिन्ह चुनाव लिएर निर्वाचित हुनुभएको साथीहरू हुनुहुन्छ, जसले फेरि चाहिँ के लिएर लड्नु भएको छ भने they are not independent candidates. उहाँहरू म निर्वाचित भयो भने म मेरो पालिकामा एजुकेसनमा यो गर्छु भन्ने एउटा प्रमिस गरेर, एउटा कमिटमेन्ट गरेर उहाँहरू त्यहाँ इलेक्सन लड्नु भएको छ। र हामीहरू अहिले त्यसमा काम गर्न खोजिरहेका छौँ। तपाईँहरूबाट अरू थप यसमा हामीहरू मद्दत चाहन्छौँ। हामीहरू यसपटक चाहिँ यो पालिकाहरूमा चाहिँ जहाँ अहिले हामीहरू छौँ, हामीले पहिला पनि हामीले गर्ने कोसिसहरू गरिरहेका थियौँ, तर अहिले हामीहरू लिडरसिपमा हामीले भनेको कुराहरू बढी अलिकति थोरै त्यो लेभरेज हामीसँग भइरहेको बेलामा चाहिँ हामी ती पालिकाहरूसँग अझ बढी काम गर्न चाहन्छौँ। प्रदेशमा पनि छ, तर प्रदेशका आफ्ना यसको लिमिटेसन्सहरू छ। पालिका मूलत संविधानले पनि दिएको जिम्मेवारीहरू छ। ती पालिका चाहिँ हाम्रो अर्को लेभरेज पोइन्ट हो। ठ्याक्कै हामी चाहिँ ल यो पालिकाहरूमा हामीले यो गऱ्यौँ भनेर देखाउन सक्ने कुराहरू होला। र मेरो अन्तिम कुरा भनेको चाहिँ सायद चाहिँ यसमा पनि कुरा उठ्यो अघि नै, डाक्टर विष्णु सरले पनि यसको बारेमा कुरा राख्नुभयो र अहिले पछाडि सायद तिनैजनाले राख्नुभएको छ, मैले सबैको टिपिरहेको थिएँ यसलाई आफ्नो आफ्नो तरिकाले कि नेपाली कङ्ग्रेसले चाहिँ सायद चाहिँ यहाँ हामीले चाहिँ के गर्नुपर्ने होला एज अ पार्टी, हाम्रो पालिकाले आफ्नो काम गर्छ, विद्यार्थीले आफ्नो काम गर्छ, शिक्षकले आफ्नो काम गर्नुहुन्छ, हामीले यहाँ चाहिँ एजुकेसनको पर्पस सायद अब खोज्नुपर्छ होला। एजुकेसन के को लागि भन्ने कुरा त्यो एकदम, किनकि त्यो राजनीतिक दलले छलफल नगरेको कसले छलफल गर्ने हो त? किनकि सर विद्या सरले जहिले पनि भन्नुहुन्थ्यो एउटा कुरा याद गर्नुपर्छ कि शिक्षामा राजनीति भयो, शिक्षामा राजनीति भयो भनेर भन्छौँ, शिक्षामा राजनीति भएन भन्छौँ, शिक्षामा दलीयकरण भयो। हामीले के चाहियो भने व्यवस्थापन समिति पनि आफ्नै मान्छे चाहियो, प्रधान अध्यापक पनि आफ्नै मान्छे चाहियो। हामीले यसो गाउँतिर गएर कुराकानी गर्नु गयो भने पनि फलानु विद्यालयमा के छ अवस्था भन्दैन, त्यसको प्रधान अध्यापक त हाम्रै मान्छे हो, त्यसको शिक्षक त त्यो हाम्रो मान्छे भन्ने ठाउँबाट बाहिर निस्कनु पर्यो। त्यो राजनीति होइन, त्यो दलीयकरण हो। त्यो शिक्षामा दलीयकरणले सबभन्दा ठुलो समस्या लिएर आएको, दलीयकरण बाहिर निस्कनु पर्यो। But education is a political issue. Nepali Congress पार्टीको चाहिँ एजुकेसनको पर्पज के हो? अघि नै तपाईँले जुन सोध्नुभयो, आजको दिनमा चाहिँ एजुकेसन हामीले समुन्नत नेपाल भनेर यत्रो ठुलो हाम्रो सपना राखेका छौँ। हाम्रो एजुकेसनले त्यो समुन्नत नेपालतर्फ लिएर जाने कुरामा कहाँनिर चाहिँ त्यसले कन्ट्रिब्युट गर्छ वा एजुकेसन माइनस भयो भने चाहिँ के कुरा लुज गर्छ, त्यो पर्पसको छलफल चाहिँ यहाँ गर्नुपर्छ। As a Nepali Congress as a party आज हामीले सुरु गऱ्यौँ, यसलाई हामी निरन्तरता दिन्छौँ, यहाँ गर्नुपर्छ। पाएको अधिकारको कुराहरू गर्नुपर्छ, वडाले वडाको कुराहरू गर्नुपर्छ, शिक्षकले विद्यार्थीले जहाँ छ ती ठाउँहरूमा हामीले हाम्रो कामहरू गर्नुपर्छ। आजको छलफलबाट म यति लामो अरू बेला हामी बोल्दैन थियौँ, आज एकदम किन विद्यानाथ सरको म चेलै हुँ, त्यति मैले भन्न पाउँछु नि सर, धेरै राम्रो नपढेको चेला भयो। स्वस्तिकासँग लामो समयदेखि टिच फर नेपालसँग आबद्ध भएर म पनि कुनै न कुनै रूपमा जोडेर हामी काम गरिरहेका छौँ। हामीहरूले विष्णु सरलाई पनि एकदमै धेरै आभार प्रकट गर्छु। लामो समयदेखि उहाँलाई हामी फलो गर्छौँ। विष्णु सरलाई उहाँहरू यो एजुकेसनको क्षेत्रको एउटा मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ जो आज हाम्रो पार्टी कार्यालय आइदिनु भयो। हामीले वर्षौँदेखि काम गरिरहेको हाम्रो आफ्नो नजिकको आफूलाई सबभन्दा मन छुने विषयको बारेमा अझै नयाँ तरिकाले सोच्न सकिन्छ है भन्ने कुरा हामी सबैलाई केही कुरा सिकाइदिनु भयो। यसको लागि म पार्टीको तर्फबाट हार्दिक आभार प्रकट गर्छु र आजको कार्यक्रम पनि औपचारिक रूपमै सकिएको जानकारी पनि गराउँछु। धन्यवाद, नमस्कार, धन्यवाद।